सेन्टेन्ससँग दुईवटा पार्ट्सहरू हुन्छन्, सब्जेक्ट र प्रेडिकेट। हामी अफन कन्फ्युज हुन्छौँ कुन सब्जेक्ट हो र कुन प्रेडिकेट हो। हेर्नु है, कुनै पनि सेन्टेन्स बोल्दा वा कुनै पनि सेन्टेन्स लेख्दा ती सेन्टेन्सेसहरूमा auxiliary verb means helping verb नभई मेन भर्ब युज भएका हुन्छन्। यदि auxiliary verbs or main verbs or helping verbs, अर्थात् सर्टकटमा बुझ्दाखेरि ती सेन्टेन्सेसहरूमा यदि भर्ब्स युज भएका छैनन् भने ती सबै सेन्टेन्सेसहरू इन्कम्प्लिट सेन्टेन्सेसहरू हुन्छन्, राइट? अब हामीले कसरी आइडेन्टिफाई गर्ने यो सब्जेक्ट हो, यो प्रेडिकेट हो? सब्जेक्ट भनेको र प्रेडिकेट भनेको, प्रेडिकेट कहाँबाट लिने त? पहिले हामी सब्जेक्टको कुरा नगरौँ, पहिले हामी प्रेडिकेटको कुरा गरौँ। प्रेडिकेट हामीले कहाँबाट लिने त? र यो सेकेन्ड पार्ट हो सेन्टेन्सको। जुन सेन्टेन्समा अक्जलरी भर्ब युज भएको छ भने त्यो अक्जलरी भर्ब सहित त्यो चाहिँ हाम्रो, जसलाई हामी राइट ह्यान्डको पार्ट भन्छौँ, र राइट ह्यान्डको पार्ट चाहिँ के हुन्छ त? हाम्रो प्रेडिकेट हुन्छ। र लेफ्ट ह्यान्डको पार्ट हाम्रो के हुन्छ त? सब्जेक्ट हुन्छ, राइट? अब हामीले प्रेडिकेट आइडेन्टिफाई गर्दाखेरि र हामीलाई थाहा छ जुन सेन्टेन्समा अक्जलरी भर्ब र मेन भर्ब युज भएका छन् भने पहिले चाहिँ के आउँछ त? अक्जलरी भर्ब आउँछ, अनि त्यसपछि के आउँछ त? मेन भर्ब आउँछ है। भनेको अक्जलरी भर्बदेखि तपाईँलाई बोर्डरसम्म जान सक्छ त्यो सेन्टेन्स, किनभने मेरो साइडमा चाहिँ बोर्डर छ है। तपाईँलाई जहाँसम्म जान सक्छ that does not matter है। अक्जलरी भर्बदेखि हाम्रो जुन यताको जुन पार्ट हुन्छ, त्यो पार्टलाई हामी प्रेडिकेट भन्छौँ। जस्तै एक्जाम्पल ल्याउँ एउटा, जस्तै somebody is listening to the radio। हेर्नु है, यो भनेको इज जुन छ नि, is auxiliary verb भयो कि यो लिसनिङ भनेको मेन भर्ब भयो। त्यो मेन भर्बले म्याटर गर्दैन। यहाँनिर यदि यी दुवै भर्ब्सहरू युज भएका छन् भने हामीले अक्जलरी भर्बदेखि आइडेन्टिफाई गर्ने। यो पार्ट चाहिँ हाम्रो के हुन्छ त? यो पार्ट चाहिँ हाम्रो प्रेडिकेट भयो र यो पार्ट चाहिँ हाम्रो सब्जेक्ट भयो। यो पार्ट चाहिँ हाम्रो सब्जेक्ट भयो, तर यो सेन्टेन्समा हामीसँग अक्जलरी भर्ब छैन। नो वरिज, हामीसँग मेन भर्ब छ। मेन भर्बदेखि फुल स्टपसम्म त्यो चाहिँ हाम्रो के हुन्छ? प्रेडिकेट हुन्छ। यो सेन्टेन्समा इज छ, अक्जलरी भर्ब छ, अक्जलरी भर्बदेखि लिने त्यो चाहिँ हाम्रो प्रेडिकेट हुन्छ है। त्यसरी चाहिँ हामी बुझौँ। र यहाँ हामी हेर्न सक्छौँ यी सबै सेन्टेन्सेसहरूमा इन्डेफिनिट प्रोनाउन्स युज भएका छन् है। इन्डेफिनिट प्रोनाउन्स भनेको के हुन्छ भने नि, जस्तै समबडीले यसले यो जुन छ नि यो indefinite pronounce somebody, everybody, nobody, someone, everything, everyone, no one जस्ता इन्डेफिनिट प्रोनाउन्सहरू सिङ्गुलर सब्जेक्टका रूपमा काम गरेका हुन्छन्, सिङ्गुलर सब्जेक्ट्सका रूपमा काम गरेका हुन्छन्। यी सबै इन्डेफिनिट प्रोनाउन्सहरू सिङ्गुलर सब्जेक्टको रूपमा के गरेको छ त? काम गरेको छ यहाँनिर। ट्राई टु अन्डरस्ट्यान्ड है। र त्यस कारणले समबडीसँग इज लागेको छ, एभ्रीबडीसँग लभ्स लागेको छ। जस्तै सम प्लस बडी हुन्छ, सम प्लस बडी हुन्छ अनि इक्वल्स टु समबडी हुन्छ। जस्तै एभ्रीबडीको कुरा गर्दाखेरि जस्तै एभ्री प्लस बडी हुन्छ भनेको एभ्रीबडी भयो। जस्तै हेर्नु न, एभ्री, सम, यी वर्ड्सहरू के जनाउँछ त? जहिले पनि सिङ्गुलर जनाउँछ। जस्तै यहाँ कुरा गरौँ nobody, no plus body, someone, everything। जस्तै हेर्नु एभ्री, एभ्रीले त सिङ्गुलर जनाउँछ नि त। एभ्री, एभ्री वान भनेको एभ्रीले त सिङ्गुलर जनायो नि त, एभ्री प्लस वान भनेको यी सबै इन्डेफिनेट प्रोनाउन्सहरू सिङ्गुलर सब्जेक्टका रूपमा काम गरेका हुन्छन्। तर जब हामी यी इन्डेफिनेट प्रोनाउन्स युज गर्छौँ क्वेसन ट्यागमा, यी सबै इन्डेफिनेट प्रोनाउन्सहरू प्लुरल प्रोनाउन्समा के हुन्छ त? कन्भर्ट हुन्छ। Try to understand, okay? यस भनेको एभ्रिथिङ चाहिँ हुँदैन, फेरि एभ्रिथिङ चाहिँ हुँदैन। जस्तै अदरवाइज एभ्रिथिङ त मात्रै छ हामीसँग, नभए हाम्रा यी जति पनि छन् के अरे इन्डेफिनेट प्रोनाउन्सहरू, यी सबै प्रोनाउन्सहरू केमा कन्भर्ट हुन्छ त? प्लुरल प्रोनाउन्समा कन्भर्ट हुन्छ, जस्तै देमा कन्भर्ट हुन्छ। अब जस्तै चिज वस्तुको कुरा गर्दाखेरि, फेरि चिज वस्तुको कुरा गर्दाखेरि तपाईँलाई प्लुरल फर्ममा कन्भर्ट हुँदैन, यो भनेको इटमा कन्भर्ट हुन्छ, सिङ्गुलर प्रोनाउनमा कन्भर्ट हुन्छ। जस्तै एभ्रिथिङ मैले भनिसकेँ है, यो एभ्रिथिङ भनेको चिज वस्तुमा युज हुने हो। Somebody with person, everybody with person, nobody with person, someone with person भनेको पर्सनसँग यदि युज भएको छ भने जब हामी क्वेसन ट्यागमा कन्भर्ट गर्छौँ त्यो चाहिँ देमा कन्भर्ट हुन्छ है। जब चिज वस्तुहरूको जब हामी कुरा गर्छौँ, ती चिज वस्तुहरूलाई जब हामी क्वेसन ट्यागमा कन्भर्ट गर्छौँ त्यो चाहिँ केमा कन्भर्ट हुन्छ? इटमा कन्भर्ट हुन्छ है। Let us convert, let us change. Somebody is listening to the music. हेर्नु, समबडीले के लिन्छ त? तपाईँलाई दे लिन्छ। पहिले हामीले दे नै लेखौँ नि है। र हामीले थाहा छ जुन सेन्टेन्स पोजिटिभ छ त्यसको क्वेसन ट्याग के हुन्छ त? नेगेटिभमा हुन्छ। जुन नेगेटिभमा छ त्यो चाहिँ पोजिटिभमा हुन्छ। And definitely this sentence is in a positive. So is भनेको सिङ्गुलर भयो, किनभने सिङ्गुलरको काम गरेको छ यो सब्जेक्ट। अब तर यो समबडी भनेको केमा कन्भर्ट हुन्छ त? देमा कन्भर्ट हुन्छ। अब देसँग त हामीले is use गरेर हुँदैन, डज युज गरेर हुँदैन, किनभने दे भनेको हाम्रो प्लुरल प्रोनाउन भयो। देसँग हामीले के युज गर्नुपर्छ त? र यो भनेको हाम्रो सिम्पल प्रेजेन्ट टेन्स भयो। सिम्पल प्रेजेन्ट टेन्समा हामीले त डु र डजै युज गर्नुपर्छ बियोन्ड क्वेसन। अब डेले के लिन्छ त? डु लिन्छ कि दे लिन्छ? डेफिनेटली do लिन्छ, किनभने डु भनेको हाम्रो प्लुरल फर्म न भयो। सो भनेको डु लाग्छ यहाँनिर है। र यो के छ त? हाम्रो पोजिटिभमा छ। यो सेन्टेन्स भनेको हाम्रो एफर्मेटिभमा छ नि त, पोजिटिभमा छ नि त। पोजिटिभमा छ भने नेगेटिभ हुन्छ। हामीले do plus नटको कन्ट्र्याक्ट गर्दाखेरि डन्टमा कन्भर्ट हुन्छ। So here don't, don't they भयो है। यहाँ पनि त्यस्तै एभ्रिबडी लभ्स, एभ्रिबडीले सिङ्गुलरको काम गरेको छ। यी सबै सब्जेक्ट्सहरू मिन्स अर्थात् प्रोनाउन्सहरू सिङ्गुलरको रूपमा काम गरेको छ, त्यसकारण सिङ्गुलर फर्म नै हामीले युज गर्नुपर्छ, फर्म अफ भर्ब। अब लभ्स भनेको भर्ब 5 हो, तर एभ्रिबडीले म्याटर गर्छ नि त यहाँनिर। सो एभ्रिबडी भनेको देमा कन्भर्ट हुन्छ। सबभन्दा पहिले हामीले दे युज गरौँ। एक दुई दिन यदि प्र्याक्टिस गर्नुभयो भने all those things will be memorized, okay. अब एभ्रिबडी दे लियो नि त। अब लभ्स भनेको त भर्ब 5 भयो, सिङ्गुलर भयो, तर यहाँनिर चाहिँ दे लिँदाखेरि त्यो दे चाहिँ हाम्रो के भयो त? प्लुरल भयो नि त, प्लुरल प्रोनाउन भयो नि त। सो प्लुरलसँग हामीले do use गर्नुपर्छ है। र do plus not भनेको don't, don't they है। अब नो बडी is perfect. अब यहाँनिर हामी हेरिरहेको हुन्छौँ विद्यार्थीहरू भनेको जब यी प्रोनाउन्सहरू जस्तै नो बडी, नो वान है, नो बडी जस्ता प्रोनाउन्सहरू युज भएका छन् भने त्यति बेला ती विद्यार्थीहरू कन्फ्युज भएका देखिन्छ है। तर हामीले के बुझौँ त? नो बडी, बडीको अगाडि के आएको छ त? नो आएको छ नि त। नो, नो भनेको त हामीले त आँखा बन्द गरेर बुझ्न सक्छौँ नि त कि यो नो बडीले के को सेन्स दिइरहेछ त? नो को सेन्स दिइरहेछ भनेको नेगेटिभको सेन्स दिइरहेछ हो कि? नेगेटिभको सेन्स दिइरहेछ भने नेगेटिभ भयो, हाम्रो नेगेटिभ सेन्टेन्स भयो। यो नेगेटिभ सेन्टेन्स छ भने पोजिटिभ हुन्छ, पोजिटिभ छ भने नेगेटिभ हुन्छ। र मैले भनिसकेको छु दे चाहिँ पहिले नै युज गरिहाल्नु होला। दे भयो, अब पोजिटिभ हुन्छ, do plus not don't हुन्छ, हुँदैन, किनभने त्यो चाहिँ नो चाहिँ के भयो त? हाम्रो अलरेडी नेगेटिभमा छ हो कि? नेगेटिभको कारणले त्यसको ट्याग हुन्छ पोजिटिभ भनेको डु मात्रै लाग्छ, डु है। Someone can break it. अब क्यान भनेको त अक्जलरी भर्ब भयो। सो अब समवन फेरि भनेको के हुन्छ त? हाम्रो दे नै हुन्छ है।
अनि क्यान भनेको खान्टमा कन्भर्ट हुन्छ, can't, can not plus can't हुन्छ। अब एभ्रिथिङ is possible, अब यो चिज वस्तुमा आउँछ। एभ्रिथिङ भनेको चिज वस्तुमा आउनेपछि अब इज भनेको इजन्ट भइहाल्यो है। अनि एभ्रिथिङ भनेको हाम्रो केमा कन्भर्ट हुन्छ? इजन्ट इटमा कन्भर्ट हुन्छ है। चिज वस्तुको कारणले मात्रै भयो। अब एभ्री वान आयो कि दे, आँखा बन्द गरेर युज गर्नुहोस् दे. अब लाफ्स भनेको भर्ब फाइभले लिन्छ नि त, किनभने मैले भनिसकेको छु सिङ्गुलर सब्जेक्टको रूपमा काम गर्छ। सो लाफ्स, don't, डर लाग्छ भनेको do plus not भनेको don't, don't they. No one loves the nation. अब हेर्नु, नो आइसकेपछि I already told you that यसले के को सेन्स दिन्छ त? नेगेटिभको सेन्स दिन्छ है, नेगेटिभको सेन्स दिन्छ। त्यस कारण चाहिँ यो नेगेटिभमा भयो। यो भनेको के भयो त? हाम्रो नेगेटिभ सेन्टेन्स भयो। नेगेटिभ छ भने पोजिटिभ भनेको नो वान भनेको देमा आयो, अनि त्यसपछि डु आयो, do they आयो है। फेरि मैले एकचोटि के भन्न चाहेँ भने नि, इन्डेफिनेट प्रोनाउन्सहरू है, जब पर्सन्सका जब हामी कुरा गर्छौँ, सिङ्गुलर सब्जेक्टका रूपमा काम गरेका हुन्छन्। जब ती इन्डेफिनेट प्रोनाउन्सहरूलाई हामी जब युज गर्छौँ क्वेसन ट्यागमा, त्यो चाहिँ हाम्रो देमा कन्भर्ट हुन्छ। र दे भनेको हामीलाई थाहा छ, दे भनेको हाम्रो के भयो त? प्लुरल प्रोनाउन भयो। र प्लुरल प्रोनाउनसँग हामीले प्लुरल फर्म अफ भर्ब नै युज गर्नु पर्यो। त्यस कारणले त्यसमा हामीले के युज गर्नुपर्छ? Do use गर्नुपर्छ र प्लस not भन्दाखेरि don't use गर्नुपर्छ। Right, thank you.